안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक तपेन्द्र धमला, केकेसी एजुकेसन एकाडेमी वीरगञ्जदेखि। आज चाहिँ म तपाईहरुमा चाहिँ इपिआर टपिक है नयाँ बुक अन्तर्गत रहेको च्याप्टर 3 मा है च्याप्टर 3 लाई लिएर उपस्थित भइसकेको छु। सबै साथीहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्ने कामना गर्दछु। आज चाहिँ हामी है च्याप्टर 3 मा रहेका छौँ। च्याप्टर 3 मा रहेको छ उइछि वा छाङ्सो भन्ने टपिक है त। उइछि वा छाङ्सो, उइछि भनेको चाहिँ लोकेसन, अवस्थित हुने ठाउँ है, बसोबास गर्ने ठाउँ अथवा अवस्थित हुने ठाउँ, र छाङ्सो भनेको चाहिँ स्थान भनेर है त। टेलिभिजन है, टेलिभिजन भन्छ। टेलिभिजन चाहिँ अदिए इसयो कहाँ छ है, खसिरे इसयो कहाँ छ त भन्दाखेरि बैठक कोठामा छ भन्छ है त। अब हामीहरूले च्याप्टर 3 मा पढ्नुपर्ने मुनबब, जसलाई हामीहरूले ग्रामर व्याकरण भनेर भन्छौँ है त, नाउन प्लस भन्छ है, नाउन प्लस इगा इसयो भन्छ, नाउन प्लस इगा अप्सयो। नाउन प्लस इगा इसयो भनेको छ, नाउन प्लस इगा अप्सयो भनेको चाहिँ छैन भनेको। त्यसै गरी मुनबब इमा है, मुनबब 2 मा अर्को पढ्नुपर्ने छ हामीले ए, जो चाहिँ स्थानसँग चाहिँ प्रयोग गरेर आउँछ, छाङ्सोसँग है त। अहुई भन्छ, अहुई भनेको शब्दभण्डार, शब्दावली है। च्याप्टर 3 मा पढ्नुपर्ने शब्दावलीको अहुई इल अन्तर्गत रहेको छ। खागु वा छन्जा छेफुम भन्छ हे। खागु भनेको फर्निचर र इलेक्ट्रोनिकका साधनहरू भन्छ। अनि अहुई इमा रहेको छ छाङ्सो भनेको स्थान, ठाउँ भन्छ। अनि हामीहरूले च्याप्टर 3 मा पढ्नुपर्ने मुनुवा र छङ्बो, मुनुवा वा छङ्बो भनेको संस्कार र जानकारी अन्तर्गत छ। हाङ्गुगे थोसी हे कोरियाका सहर भनेर चाहिँ भन्छौँ हे। यसको हाक्सुक मुख्य अन्तर्गत छ हे भनेको सिकाइको उद्देश्य अन्तर्गत छ। छिबे नुन घरमा रहेको मूल गने थेहे मालाल सुइता भनेको सामानको बारेमा चाहिँ भन्न सकिन्छ भन्छ। सारामिना मूलगने इन्नुन छाङसोए थेहे मालाल सुइता भनेको चाहिँ मान्छे अथवा सामान रहेको ठाउँको बारेमा भन्न सकिन्छ भनेर चाहिँ भनेको छ है त, सिकाइको उद्देश्य अन्तर्गत। अब चाहिँ हामी अवै इल अन्तर्गत शब्दावली 1 अन्तर्गत छौँ। शब्दावली 1 मा रहेको छ खागु वा छन्जा छेफुम भन्छ। के त फर्निचर र के त इलेक्ट्रोनिकका सामानहरू भन्ने छ। अब इलमा चाहिँ हेर्नुहोस् त, एयरकन भनेको एसी हो, एयरकन भनेको एसी, छिम्दे भनेको चाहिँ खाट, उइजा भनेको चाहिँ कुर्सी, छेक्साङ भनेको चाहिँ टेबल, ओचाङ भनेको चाहिँ के त दराज, कपडा दराज भनेर चाहिँ भन्न सक्छौँ। त्यस्तै गरी सोफा भनेको छ, सोफा भनेको सोफा हो, टेलिभिजन भनेको छ, टेलिभिजन भनेको टेलिभिजन, छन्जारेन्जी भनेको छ, छन्जारेन्जी भनेको चाहिँ विद्युतीय चुलो, सेथाक्की भन्छ, सेथाक्की भनेको चाहिँ लुगा धुने साबुन भन्छ, सरी लुगा धुने मेसिन भन्छ, नेङजाङ्गो भन्छ, नेङजाङ्गो भनेको चाहिँ के त फ्रिज भन्छ, छङसुकी भनेको चाहिँ सफा गर्ने मेसिन है, सिकथाक भनेको चाहिँ टेबल, डाइनिङ टेबल भनेर चाहिँ भन्छ है। हेरौँ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै थेवारुल वान्सङ्गास्यो वार्तालापलाई के गर्नुहोस् त पुरा गर्नुहोस् भन्छ। फोगीमा छ, फोगीमा चित्र दिएको छ छिम्देको हे, के को छिम्देको, गाले भनेको छ इग मयो यो के हो है, के त यो के हो भनेर सोद्धा नाले भन्छ छिम्दे यो खाट हो भन्छ। यही तरिकाले हामीले जवाब दिनुपर्छ। अब इल भनेको गाले भनेको छ इगन मयो हे, इगन मयो भन्दाखेरि हामीले भन्छौँ के त यो के हो, चित्र के हो हेरौँ त, छेक्साङ हो, के हो त छेक्साङ भन्छ, इगन भन्छौँ अथवा छेक्साङ इयो भन्छौँ, के त छेक्साङ इयो भन्छौँ। त्यसै गरी इमा छ, इमा के को चित्र छ त टेलिभिजन हे, गाले भन्छ इगन मयो यो के हो भनेर भन्दा अब हामीहरूले यसमा भन्छौँ के त टेलिभिजन हे, टेलिभिजन।
भनेर चाहिँ टेलिभिजन 입니다 भन्छौँ। अनि 4मा रहेको छ के हो त यो? यो भनेको चाहिँ हाम्रो के हो त? हेर्नुहोस् त के रहेछ त यो हाम्रो 청소기 रहेछ। के रहेछ त? 청소기 रहेछ भने गाले भन्छ 이건 뭐예요? यो के हो है? यो भनेको चाहिँ सफा गर्ने मेसिन हो भनेको चाहिँ 청소기예요 भन्छ है। 청소기 ए के रहेछ त? 청소기 रहेछ है। ल अब जाउँ हामी 문법 1 अन्तर्गत है। 문법 1 भनेको चाहिँ ग्रामर 1 है, व्याकरण 1 अन्तर्गत 이가 있어요 भनेको है। नाउनसँग 이가 있어요 भनेको चाहिँ छ, 이가 없어요 भनेको चाहिँ छैन भन्छ। अब यहाँ हेरौँ, 이가 있어요는 이가 있어요 चाहिँ 사람이나 물건의 존재 भनेको मानिस अथवा वस्तुको अस्तित्व सोयु नाथानेन्दा अथवा के त स्वामित्वलाई देखाउँछ भन्छ। 이가 없어요는 이가 없어요 चाहिँ 존재하지 않거나 अस्तित्व नहुने र सोयु हागो इजी आन्नुते भन्छ। अस्तित्व नहुने र के त स्वामित्व नहुने अवस्था अथवा नहुने बेलामा 사용한다 प्रयोग गरिन्छ भन्छ। 이라가 있어요 भने चाहिँ कुनै पनि व्यक्तिलाई व्यक्ति अथवा सारामको अस्तित्व हुने अथवा स्वामित्व हुनेलाई देखाउँछ भने 이가 없어요 चाहिँ कुनै पनि व्यक्तिको चाहिँ स्वामित्व नहुने र अस्तित्व पनि नहुने कुरालाई चाहिँ बेलामा चाहिँ त्यसको चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ भनेको छ है। त्यसै यता जाउँ, 이가 는 भन्छ। 이가 चाहिँ टिप्स अन्तर्गत है त है। यो टिप्स भन्नु पर्नुभन्दा अगाडि हामी यता जाउँ एकछिन है त। अब 이가 있어요को कुरालाई चाहिँ के गरौँ त भ्याम सबै सकाम है। अब 이가 있어요 चाहिँ 받침 हुँदा के त 받침 हुँदा 이 있어요 र 이 없어요को प्रयोग गरिन्छ भने 받침 नहुँदा चाहिँ 가 있어요 र 가 없어요को प्रयोग गरिन्छ भन्छ। अब यहाँ जाउँ, 책상 छ। 책상मा नाउनको अन्तिममा के छ? 받침 छ, जसको कारणले गर्दा 이가 있어요 लगायो है। 책상이 있어요 टेबल छ भनेर भन्छौँ भने टेलिभिजन हेरौँ, टेलिभिजनमा पनि के छ? 받침 छ। 받침 भएको कारणले गर्दा 이가 없어요 मध्ये 이 없어요 लगायौँ, 텔레비전이 없어요 टेलिभिजन छैन भन्छ। त्यसै गरी सोफा छ, सोफामा चाहिँ 받침 छ छैन भने 소파가 있어요 भने है। 받침 छैन भने त 가 있어요 र 가 없어요को प्रयोग गर्ने हो। यसमा चाहिँ 가 있어요को प्रयोग गर्दा 소파가 있어요 sofa चाहिँ छैन भनेर भन्छ भने त्यस्तै गरी 냉장고 छ, 냉장고मा पनि 받침 छैन, 받침 छैन भने 냉장고가 없어요 फ्रिज छैन भनेर चाहिँ भनिन्छ है त भनेको छ। अब यहाँ जाउँ टिप्स अन्तर्गत है, टिप भन्छ जसलाई टिप्स भन्छौँ। टिप्स अन्तर्गत 이가 는 भन्छ। 이가 चाहिँ 명사와 결합하여 भनेको चाहिँ मान्छेसँग जोडेर 문장의 वाक्यको 주어임 나타낸다 भनेको चाहिँ वाक्यको कर्तालाई देखाउँछ भन्छ है त। एमा छ 이름이 뭐예요 नाम के हो भन्छ। यो चाहिँ हामीहरूको इ र गाको बारेमा चाहिँ सामान्य के गरेको छ त टिप्सहरू दिएको छ, टिप्पणी दिएको छ। अब हामी यहाँ जाउँ, अब 이가 있어요 र 이가 없어요को उदाहरण अन्तर्गत है। 옷장이 있어요 भन्छ। 옷장 भनेको चाहिँ दराज छ। 의자가 있어요 भनेको के त कुर्सी छ। अनि 컴퓨터가 없어요 भनेको चाहिँ कम्प्युटर छैन भन्छ। अब 존재나 소유에 भनेको चाहिँ अस्तित्व र स्वामित्वमा 태아의 물을 भनेको अस्तित्व र स्वामित्वको बारेमा है सोध्ने बेलामा 형태 변화 없이 भनेको चाहिँ परिवर्तन नभएर 이가 있어요, 이가 있어요 र 이가 없어요를 사용한다 प्रयोग गरिन्छ भन्छ। यानी के भन्छ भन्दाखेरि अस्तित्व र स्वामित्वको बारेमा सोध्ने बेलामा परिवर्तन अवस्था नभएर है 이가 र 없어요को 이가 있어요 र 이가 없어요को चाहिँ प्रयोग गरिन्छ भन्छ है त। अब 1 भन्मा छौँ 보기와 같이 문장을 쓰세요 भन्छ है। उदाहरण सँगसँगै वाक्यलाई लेख्नुहोस् भन्छ। 보기 अन्तर्गत छौँ 책상 भन्छ। 책상 भन्ने बित्तिकै 받침 छ कि छैन? 받침 छ। अब यहाँनिर 받침 भए पनि यहाँ जेरो भनेको चाहिँ छ भनेको है, 있다 भनेको 있어요 भनेको छ भनेको छ भने 책상이 있어요 भनेर चाहिँ भन्ने। अब यहाँनिर चाहिँ 1 भन्मा 침대, 침대मा गोलो भएको छ, गोलो छ भनेको चाहिँ छ भन्ने हो भने 침대가 있어요, 침대가 있어요 खाट छ। त्यसै गरी दुईमा छ सोफा अनि क्रस छ।
हे सोफा र क्रस छ भने सोफा छैन भन्न खोजेको हो है, सोफागा अप्सयो भनेर चाहिँ भन्न सकिन्छ है त। त्यसै गरी 3मा छौँ सिकथाक अनि जेरो खोङ दिएको छ है त, गोलो आकार दिएको छ। गोलो आकार कोरियनमा चाहिँ गोलो आकार भनेको छ हो है, ठिक भन्नु हो है त, ठिक छ भन्नु हो भने सिकथाक छ भनेको के त, सिकथाक भनेको चाहिँ डाइनिङ टेबल छ भन्नको लागि सिकथागी इसयो भन्नु पर्यो है त। यो भन्ने काम तपाईँहरूको है त, अभ्यास गर्नु पर्यो है, अभ्यास नगरेसम्म चाहिँ केही पनि हुँदैन। ल त्यसै गरी 4मा छ हेर्नुहोस् त, ओचाङ अनि क्रस भनेको चाहिँ छैन भनेको भने ओचाङी अप्सयो भनेको चाहिँ के त, कपडा दराज चाहिँ छैन भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो तरिकाले फिल इन the blanks भर्नु पर्यो उदाहरणलाई हेरेर है त। त्यसै गरी इबनमा छौँ है, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै थेवारुल वानसँग वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब फोगीमा छौँ, फोगीमा गाले भनेको छ छङसोगीगा इसयो, के त छङसोगीगा इसयो भनेको चाहिँ के छ त, तपाईँको सफा गर्ने मेसिन चाहिँ छ भनेर चाहिँ प्रश्न गर्दा नाले भनेको छ आनियो होइन, छङसोगीगा अप्सयो भनेको चाहिँ के छैन त, सफा गर्ने मेसिन अथवा भ्याक्युम क्लिनर चाहिँ छैन भनेर चाहिँ भनेको छ भने अब हामीहरूले चित्रलाई हेर्छौँ। अब चित्रमा जुन कुरा छ इसयो भन्छौँ, जुन कुरा छैन अप्सयो भनेर चाहिँ हामीहरूले पुरा गर्छौँ है त। अब इलमनमा गाले भनेको छ एयरखनी इसयो भन्छ। एयरखनी इसयो भनेको चाहिँ एयर के त एसी छ भनेको, ऊ हेर्नुहोस् त यहाँ एसी छ नि, एसी छ भनेपछि हामीले के भन्नु पर्यो, नाले के भन्नु पर्यो भन्दाखेरि एयरखनी इसयो भनेर यहाँ क्वेसन मार्क दिएको छ भने यहाँ के भन्नु पर्यो, फुल स्टप दिनु पर्यो, सक्यो है त। त्यसै गरी दुईले भनेको छ गा है, दुईमा छ गाले भनेको छ नेङजाङको गा इसयो फ्रिज छ भनेको छ। अब यता साइडमा हेर्दाखेरि हेर्नुहोस् त यहाँ फ्रिज देखिन्छ कि छैन, देखेको छ भनेपछि अब नाले पनि जवाब के दिनु पर्यो भन्दाखेरि नेङजाङको गा इसयो, ने नेङजाङको गा भन्दा पनि भयो, नेङजाङको गा इसयो भनेर चाहिँ जवाब दिँदा पनि भयो है त। अब त्यस्तै गरी तिनमा छौँ, गाले भन्छ है टेलिभिजनी इसयो भन्छ। टेलिभिजन छ भन्दाखेरि हेर्नुहोस् त यहाँनिर यत्रो खालको टेलिभिजन छ भनेपछि नाले भन्छ ने टेलिभिजन इसयो अथवा टेलिभिजनी इसयो भनेर भन्दाखेरि यहाँनिर चाहिँ क्लिक गर्नु पर्यो, टिक लगाउनु पर्यो है त, आफूले चाहिँ भर्नु पर्यो। ल अब त्यसै गरी जाउँ थेवा इल अन्तर्गत वार्तालाप 1 भन्छौँ है। अब वार्तालाप 1मा चाहिँ तारा र फुवाङ बिचका कुरा भएको छ है। तारा हेमा थारा भनेको छ, थारा भनेको छ। थाराले भन्छ छिम्देगा यसयो खाट छ भनेर चाहिँ प्रश्न गर्दा फुवाङले भन्छ ने छिम्देगा यसयो हजुर खाट छ भनेको है। त्यसै गरी ताराले भनेको छ ओचाङदो इसयो कपडा दराज पनि छ भनेर प्रश्न गर्दा फुवाङले भन्छ आनियो ओचाङुन अप्सयो, ओचाङ चाहिँ छैन, सोफागा इसयो सोफा चाहिँ छ भनेर चाहिँ भनेको छ। सोफागा इसयो सोफा छ भनेर चाहिँ जवाब दिएको छ है। अब चाहिँ हामी थेवाए फायो भनेको चाहिँ जवाब दिई हेरौँ भन्ने अन्तर्गत छौँ है। जवाब दिई हेरौँ भन्ने अन्तर्गत चाहिँ इल भन्नमा छ। हेर्नुहोस् त ओचाङी इसयो भन्छ। ओचाङी इसयो भनेको चाहिँ दराज छ भनेर भन्दा अब हामीहरूले माथिको के त वार्तालापले हेरेर नै जवाब दिने हो भन्दाखेरि दराज छ भन्दाखेरि दराज छैन भनेको छ। के भनेको छ? छैन भनेको छ। यो चाहिँ आनी हो, ओचाङ हुन अप्सयो भनेर चाहिँ भन्न सक्छौँ है। त्यस्तै गरी दुईमा छ सोफागा इसयो सोफा छ भन्दाखेरि अब यहाँनिर हामीहरूले एउटा ने थप्नुपर्छ है। ने लेखेर ने सोफागा इसयो भनेर चाहिँ 2 नम्बरको जवाब दिन सक्छौँ है। यो चाहिँ हामीहरूको 1 नम्बरको जवाब हो है। अनि यो चाहिँ अप्सयो भनेको चाहिँ 1 नम्बरको जवाब हो है। ल अब यसको थिप भनेर दिएको छ टाइपमा है। पहिला चाहिँ मेमो भनेर दिन्थ्यो, अहिले चाहिँ थिप भनेर दिएको छ। टिप्स है, टिप्समा भनेर राखेको छ दो नुन है, दो चाहिँ मेङ्सा वा खेरा पाए भनेको नामसँग जोडिएर इमी नुन है पहिले रहेको अतन खसे कस्तो कुरा है थारुन गसे है फरक कुरा है कस्तो कुरा चाहिँ है अतन भनेको चाहिँ अतन भनेको कस्तो अथवा जस्तो कुरा चाहिँ फरक है 추가적으로 포함됨을 के त 나타낸다 भनेको चाहिँ अब बढाएर चाहिँ थप गरेर चाहिँ समावेश गर्न सकिन्छ, समावेश गरेको देखिन्छ भन्छ। अब यहाँनिर चाहिँ थप गरेर चाहिँ के गर्न सकिन्छ गर्छ त समावेश गर्छ भन्छ। अब यहाँनिर एमा जाउँ उदाहरण अन्तर्गत है त। फाङे कोठामा 책상이 있어요 भनेको टेबल छ भन्दा 의자도 있어요 टेबल पनि सरी कुर्सी पनि छ भनेर चाहिँ भनेको छ है। अब चाहिँ हामी छेसीद्वयन भन्छ। छेसीद्वयन भनेको चाहिँ प्रस्तुत गरिएको अथवा दिएको फेमेनुल अभिव्यक्तिलाई 활용하에 भनेको चाहिँ प्रयोग गरेर 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस् भन्छ है त। 전자레인지 냉장고, 전자레인지 भनेको विद्युतीय चुलो, 냉장고 भनेको चाहिँ फ्रिज, 책상 भनेको के त टेबल, 의자 भनेको चाहिँ कुर्सी छ। अब गा र ना बीच के छ त वार्तालाप छ। गाले भन्छ 전자레인지가 있어요 विद्युतीय चुलो छ भनेर चाहिँ प्रश्न गर्दा नाले भन्छ आनियो होइन, 전자레인지가 없어요 विद्युतीय चुलो छैन भन्छ है त। त्यसै गरी फेरि गाले प्रश्न गर्छ मग 있어요 के छ त भन्दा के छ भन्छ, नाले भन्छ 냉장고가 있어요 फ्रिज छ भनेर चाहिँ भन्छ। अब यही तरिकाले हामीहरूले यो जुन तरिका देखाएको छ नि, अब हामीहरूले चित्र त हेर्नु आवश्यक परेन यहाँनिर। अब यो चाहिँ यो हेरेर चाहिँ हामीहरूले उइजा र के त 책상 र उइजा बिच चाहिँ यस्तै नै वार्तालाप चाहिँ गर्नुपर्नेछ है त। ल अब फारुम छ उच्चारण, फारुम भनेको उच्चारण। अब उच्चारण कसरी गर्ने त भन्दाखेरि यो हेर्ने सबै साथीहरूले है त। अब ओई छ, ओई र उई छ। ओई र उई चाहिँ खाक खाक भनेको प्रत्येक है, खाक खाक भनेको चाहिँ प्रत्येक ओ अथवा वाइ रोद्वारा चाहिँ ओ र वाइद्वारा अथवा ओ र ईद्वारा चाहिँ है, ई र ओ द्वारा फारुम हागना उच्चारण गर्ने अथवा इजुङ मौमिन भन्छ। इजुङ मौमिनको चाहिँ संयुक्त स्वरवर्ण अथवा हामीले डबल स्वरवर्ण, मिश्रित स्वरवर्ण भनेर भन्छौँ है त। डब्लुई वी ना अथवा वे है त, डब्लुई वे अथवा डब्लुआई वी द्वारा रोद्वारा चाहिँ फारुम भन्दा उच्चारण गर्छौँ भन्छ है। के गर्छौँ भन्दा ओ वे अथवा वीलाई चाहिँ प्रत्येक ओ अथवा ए है, ओ अथवा वी द्वारा चाहिँ उच्चारण गर्ने अथवा इजुङ चुमी भनेको चाहिँ इजुङ मोयुम भनेको चाहिँ संयुक्त व्यञ्जन वी नभएर वे, डब्लुई वे है। हुन त हाम्रो नेपाल उच्चारण गर्दाखेरि चाहिँ वी हुन्छ, तर यसमा चाहिँ वे अथवा डब्लुआई वी द्वारा चाहिँ उच्चारण गरिन्छ भन्छ। इलभनमा छ ओई अनि उई है, वे we. यसमा छ वेगुक भन्छ है। वेगुक भनेको के हो त? विदेश भन्छ। वेगुक भनेको विदेश। वेमो भनेको चाहिँ बाहिरी हेराइ है। वे हे भनेको पनि हे यो हे वे भनेको पनि विदेशै भयो है। हे वे भनेको पनि विदेश भयो। खावी भनेको चाहिँ, खावी भनेको कैँची, फावी भनेको चाहिँ चट्टान भयो। फावी भनेको चट्टान। औई अन्तर्गत छौँ, औई इमा छौँ। छाङ्सो भन्छ। छाङ्सो भनेको ठाउँ अथवा स्थान भनेर चाहिँ भन्छ। एकमा छ भएसा भनेको कम्पनी, सिक्ताङ भनेको छ रेस्टुरेन्ट, उन्याङ भनेको ब्याङ्क, कफी सप भनेको कफी सप, फेनिजम भनेको चाहिँ के त 24 घन्टे पसल, सिजाङ भनेको बजार, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर है, सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट, याकुक भनेको औषधि पसल अथवा फार्मेसी, फेङ्वन भनेको अस्पताल, उछेगुक भनेको चाहिँ हुलाक कार्यालय, छिप भनेको घर है, फाङ भनेको कोठा, वाजाङसिल भनेको रेस्टरुम टोयलेट है, खसिल भनेको चाहिँ सुत्ने अब बस्ने कोठा है, बस्ने कोठा अथवा बैठक रुम भनेर पनि भन्न सक्छौँ। फुवाक भनेको चाहिँ भान्सा है। त्यस्तै गरी एगी छ, एगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ है, अदि भनेको कहाँ र खिसुक्सा भनेको चाहिँ होस्टेल भनेर चाहिँ भन्न सक्छौँ। ल मिनिङहरू हो यसको है त, सरस्वती हेर्ने। ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची थेवारुल भान्सा खासेयो भन्छ। उदाहरण हेरेर के त सरी चित्रलाई हेरेर उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस् भन्छ। फोगी छ, फोगी भनेको उदाहरण अन्तर्गत रहेको छ गा है, यो चाहिँ हामीहरूको सामुसिलको है चित्र हो भने गाले भन्छ एगुनुन अदिमनिका यो चाहिँ कहाँ हो भन्दा नाले भन्छ सामुसिल यो अफिस हो, कार्यालय हो। त्यसै गरी हामीहरूले पनि अब यसलाई जवाब दिएर है त गाले प्रश्न गर्छ एगिनुन अदिमनिका कहाँ, यो कहाँ हो भनेर प्रश्न गर्दा हामीले जवाब दिँदै जाउँ चित्र हेर्दै है। चित्र नम्बर 1 मा रहेको छ याकु है। अब गाले एगिनुन अदिएयो भनेर सोद्धा यो कहाँ भनेर सोद्धा नाको जवाबमा के दिनु पर्यो? याकुगिएयो भनेको के त याकुगिएयो औषधि पसल हो भनेर चाहिँ भन्ने हुनु पर्यो है। त्यसै गरी 2 मा छ अफिस के त कम्पनीको चित्र छ, होइसा भनेको चाहिँ कम्पनी है। गाले एगिनुन अदिएयो यो कहाँ हो भन्दा हामीले नाले भन्नु पर्यो, के भन्नु पर्यो? होइसा यो भनेको चाहिँ के त कम्पनी हो भनेर चाहिँ जवाब दिनु पर्यो। त्यस्तै गरी सामान 3 नम्बरमा छौँ, फेनिजमको चित्र दिएको छ भने गाले एगिनुन अदिएयो भन्दा नाले भन्छ कहाँ त फेनिजमिएयो भनेर चाहिँ जवाब हुन पर्यो। त्यसै गरी साबनमा छ गाले भन्छ एगिनुन अदिएयो यो कहाँ हो भनेर सोद्धा नाको जवाब के हुनु पर्यो त? मियोङसिल हुनु पर्यो, मियोङसिरिएयो भन्छ, ब्युटी पार्लर हो भन्ने चाहिँ हुनु पर्यो है त। ल अब जाउँ हामी मुनबब के त यी अन्तर्गत व्याकरण नम्बर 2 मा छौँ है। ए भन्छ, ए भनेको मा छाङ्सुसँग लाग्दा है त, ए भनेको मा भन्छ। अब हामीहरूले माको अर्थ पुरै बुझौँ के हो त है, माको अर्थ के हो सबै हेरौँ है त। ए नुन भन्छ, ए चाहिँ छाङ्सो रुल भन्छ। छाङ्सो भनेको ठाउँलाई नाथा नेनुन देखाउने, मेङ्सा वा खेरा पाए भनेको चाहिँ नाउनसँग है, नाउनसँग जोडिएर सारामिना मुलगनी भन्छ, मान्छे अथवा सामानको छोन्जे हानुन भनेको चाहिँ स्वामित्व दिने है, स्वामित्व के गर्ने त अस्तित्व देखाउने, छाङ्सो ठाउँलाई देखाउँछ भन्छ, अस्तित्व हुने ठाउँलाई देखाउँछ भन्छ है त। ल ए भन्छ वाङमिनुन सामुसिरी इसयो, वाङमिन चाहिँ सामुसिलमा हुनुहुन्छ भन्छ। छिम्देनुन थाङे इसयो भन्छ, खाट चाहिँ कोठामा छ। खसिरे सोफा इसयो, सोफागा इसयो भन्छ, लिभिङ रुममा बस्ने कोठामा है, जसलाई चाहिँ बैठक कोठा पनि भनेर भन्न मिल्छ। त्यो बैठक कोठामा चाहिँ के छ त सोफा छ भनेर चाहिँ भन्छ है त। अब इलमनमा छौँ फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङुल सुस्यो भनेको चाहिँ वाक्यलाई लेख्नुहोस् है त। फोगी भनेको उदाहरण सामुसिल कम्प्युटर, अफिस र कम्प्युटर छ, यसमा चाहिँ हामीहरूले ए को प्रयोग है त, ए को प्रयोग र इसयोको प्रयोग गरेर इगा इसयोको चाहिँ प्रयोग गरेर बनाउने है त। सामुसिरे कम्प्युटरगा इसयो, अफिसमा कम्प्युटर छ, यही हुनु पर्यो हाम्रो। अब फुअ र न्याङजाङ्गो फुअ ख इ है, फुअखी भन्छ, सरी फुअखे के त फुअखे न्याङजाङ्गोगा इसयो, फुअखे न्याङजाङ्गोगा इसयो। त्यसरी दुईमा छ खिसुक्सा अनि छिम्दे, खिसुक्साए छिम्दे इसयो है, छिम्देगा इसयो भन्छौँ। सामानमा खसिल अनि टेलिभिजन छ, खसिरे टेलिभिजनी इसयो। साबनमा फेनिजम छन्जारेन्जी फेनिजमेस अथवा फेनिजमे है अथवा होइन फेनिजमे है त छन्जारेन्जीगा इसयो भनेर चाहिँ जवाब दिन्छ। ओ भनमा छौँ थाङ अनि ओचाङ छ, थाङे ओचाङी इसयो, ओचाङी इसयो। छ भनमा छ मियोङसिल उइजा, मियोङसिरे है उइजागा इसयो भनेर चाहिँ हामीहरूले वाक्यहरू चाहिँ तयार गर्छौँ। ल प्र्याक्टिस गर्ने त। ल अब यी भनमा छौँ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाथी, चित्रलाई हेरेर फोगी वा खाची भनेको चाहिँ उदाहरण सँगसँगै थेवारो लन्साङ्गास्यो वार्तालाप पुरा गर्नुहोस्। फोगी छ है त, फोगी है त चित्रमा रहेको छ हाम्रो फेङवन भनेको अस्पताल, गा र ना बिचको कुरा छ है। गाले भन्छ निच्छानान सिनुन अदिए इसयो, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ? नाले भन्छ फेङवने इसयो, अस्पतालमा हुनुहुन्छ। त्यस्तै गरी इल भनमा छ गाले सोध्छ है, सिक्ताङको चित्र छ, गाले सोध्छ थारा सिनुन ताराजी चाहिँ अदिए इसयो कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दा नाले भन्छ अब सिक्ताङे इसयो भन्नु पर्यो। के भन्नु पर्यो त? सिक्ताङे इसयो। त्यसै गरी दुईमा छौँ हामी यो चाहिँ छिपो है, के हो त छिपो भने गाले भन्छ आजिजा, के त आजिजा सिनुन अदिए 있어요। आजिजाजी चाहिँ कता हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्दा नाले भन्छ है त, कहाँ हुनुहुन्छ भन्दा छिबे 있어요। घरको चित्र दिएको छ भनेपछि हामीहरूले अन्त हेर्नै परेन, छिबे 있어요 भनेर चाहिँ भन्नु पर्यो। सामान 3 नम्बरमा छौँ, यो चित्र रहेको छ फेनिजम। गाले भन्छ थियान सिनुन, थियानजी चाहिँ अदिए 있어요, कहाँ हुनुहुन्छ भन्दा नाले भन्छ फेनिजमी है, फेनिजमे 있어요, फेनिजमे 있어요 भनेर चाहिँ जवाब दिने। त्यसै गरी 4मा छौँ, यो त वाजाङसिलो है, वाजाङसिलो भनेर चाहिँ गाले भन्छ मिनमियाउङ सिनुन, मिनमिया है, मिनमिना, मिनमिनाउङ सिनुन अदिए 있어요। मिनमिनाउङ सी चाहिँ कता हुनुहुन्छ भन्दा नाले भन्छ वाजाङसिलो 있어요, टोयलेटमा हुनुहुन्छ भनेर चाहिँ जवाब दिन सक्छौँ सजिलैसँग, अप्ठ्यारो छैन नि साथीहरू, सजिलै छ ल। र थेवा भन्छ वार्तालाप, थेवा भनेको वार्तालाप यी है, वार्तालाप 2मा छौँ। मादु र है छाराको बिचको कुरा छ। मादु भनेको मधु है, छारा भनेको जारा है, छाराको बिचको कुरा रहेको छ थेवामा है। अब मादुले भन्छन् है निच्छानन सिनुन, निच्छाननजी चाहिँ अदिए 있어요, कहाँ हुनुहुन्छ भनेर चाहिँ प्रश्न गर्दा छाराले भन्छ सिक्ताङे 있어요, रेस्टुरेन्टमा हुनुहुन्छ। मान्दुले फेरि प्रश्न आजिजा सिधो सिक्ताङे 있어요, आजिजाजी पनि कहाँ हुनुहुन्छ, रेस्टुरेन्टमा हुनुहुन्छ भनेर प्रश्न गर्दा छाराले भन्छ आनियो आजिजा सिनुन मियोङसिरे 있어요, होइन आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ, आजिजासी चाहिँ है, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि ब्युटी पार्लरमा हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको, के अरे एन्सर दिएको छ, जवाब दिएको छ है। अब हेर्नुहोस् त थेदाबे फुआयो भन्छ, जवाब दिई हेरौँ, एन्सर मी जवाब दिई हेर्छु हेरौँ भन्छ। इलभनमा निच्छानान सिनुन सिक्ताङे 있어요, निच्छानानजी चाहिँ कहाँ हुनुहुन्छ, रेस्टुरेन्टमा हुनुहुन्छ भन्दाखेरि निच्छानानजी रेस्टुरेन्टमा हुनुहुन्छ, ठिक छ है। ने निच्छानान सिनुन सिक्ताङे 있어요 भन्नु पर्यो, के त ने निच्छानान है, निच्छानान सिनुन सिक्ताङे 있어요। त्यसरी 2मा छौँ आजिजा सिनुन अधे 있어요, आजिजाजी चाहिँ कता हुनुहुन्छ भन्दा आजिजा सिनुन मियोङसिरे 있어요, मियोङसिलमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ जवाब दिन सकिन्छ है त। ल अब त्यस्तै गरी जाउँ अर्को छेसी द्वयन भन्छ दिएको फेउएनुल अभिव्यक्तिलाई वारेङ आए प्रयोग गरेर थेवाए फस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। अब यसमा छ सामुसिल भनेको अफिस, कम्प्युटर भनेको कम्प्युटर, खसिल भनेको चाहिँ के त लिभिङ रुम, बैठक रुम है, बस्ने रुम है र लिभिङ रुम भन्छ। अनि सोफा भनेको चाहिँ है छिमसिल भनेको चाहिँ सोफा भन्छ है त, सरी छोसा भनेको सोफा, सोफा भनेको चाहिँ सोफा भयो। अब गा र नाबिजको कुरा छ है, गाले भन्छ एगिनुन अदि यो कहाँ हो है, नाले भन्छ एगिनुन सामिश्री यो अफिस हो है, यो कार्यालय हो भन्छ। गाले भन्छ सामुसिरी मुगा 있어요, सामिश्रीमा चाहिँ के छ भन्दा नाले भन्छ कम्प्युटरगा 있어요, कम्प्युटर छ। यही तरिकाले हामीहरूले यो जुन चाहिँ हाम्रो रेड रेड लगाएको छ नि यो कलर है, यो पिङ्क लगाएको अथवा रेड लगाएको कलरको ठाउँमा चाहिँ यसमा रहेको खसिल र सोफालाई है ठाउँ जहाँ छ, अब यहाँ सामुसिलको ठाउँमा खसिल राखिदिने अनि यो वस्तुको ठाउँमा सोफा राखिदिने, अनि हाम्रो यो वार्तालाप पनि के हुन्छ त पुरा गर्न सकिन्छ है त। अब जाउँ हामी यो योङहान फेयान भन्छ महत्त्वपूर्ण अभिव्यक्ति भन्छ है त, महत्त्वपूर्ण अभिव्यक्ति भन्छ। आल्गे सुनिदा भनेको बुझ्यौँ भनेको, बुझ्यौँ भनेको है त, बुझ्यौँ जान्यौँ भन्छ क्या है त। गाले भन्छ थियान्सी थियान्जी इता थुसिए छन्वासियो एकछिन है पछि 2 बजे फोन गर्नुहोस्। नाले भन्छ ने हजुर फान्जाङनिम हजुर लिडरजी आल्गे सुन्दा बुझी है त। आज चाहिँ मैले च्याप्टर 2 मा रहेको थेवा इल र थेवा ई सम्बन्धको सम्पूर्ण कुराहरूलाई चाहिँ यो भिडियोमा चाहिँ समाप्त गरेँ। अर्को भिडियोमा चाहिँ मैले छङ्बो र मुनुवालाई लिएर उपस्थित हुनेछु। सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद। 감사합니다।